हेलो साथीहरू, फेरि पनि सम्पूर्णलाई लाहुरे युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सम्पूर्णमा नमस्कार, जय गोर्खा, राम राम, जय हरि भन्न चाहन्छु। साथीहरू, फेरि पनि मैले तपाईहरुको लागि एउटा जानकारी लिएर आएको छु। त्यो जानकारी चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईले युट्युबको जुन टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। पक्कै पनि साथीहरू, आज म तपाईहरूलाई चाहिँ 18 महिनाको जुन कोरोना कालमा सरकारले होल्ड गरेर राखेको जुन डिएडिआरको एरियरको बारेमा म कुरा गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने मैले विश्वास लिएको छु। र तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। साथीहरू, यो जुन कोरोना कालको जुन 18 महिनाको डिए र डिआरको विषयमा धेरै म्यासेजहरू या कमेन्टहरू आउने गर्छ, कहिले पाउँछ कहिले पाउँछ भनेर। सो आज म तपाईहरूको जिज्ञासा चाहिँ बिल्कुलै दूर गर्नेछु। त्यसले गर्दाखेरि अब पाउँछ कि पाउँदैन त्योभन्दा अगाडि पनि तपाईको जुन 18 महिनाको डिए पाउनु पर्ने चाहिँ कति हो त, म त्यो चाहिँ तपाईहरूलाई एउटा सिपाहीदेखि लिएर अनरेरी क्याप्टेनसम्मको म तपाईले पाउनुपर्ने जुन डिएडिआरको एरियर छ त्यो चाहिँ म बताउन गइरहेको छु। जुन 18 महिनाको डिएडिआरको एरियर एकजना सिपाहीको पाउनुपर्ने 24,800 रुपियाँ आइसी पैसा हो। 24,800 भनेको नेपालीमा तपाईले कन्भर्ट गर्न सक्नुहुनेछ आफै पनि, मैले भनिराख्न जरुरी ठानिनँ। अर्को नायक र्याङ्कको चाहिँ 26,000 है, तपाईहरूले डिए अथवा डिआरको एरियर 26,000 पाउनु पर्ने थियो। अर्को हवलदारको चाहिँ 28,500 रुपियाँ पाउनु पर्ने थियो, त्यो पाएको छैन। अर्को छ हनेरी नायब सुबेदार, अनेरी नायब सुबेदारको चाहिँ टोटल 31,000 आइसी पाउनु पर्ने। अर्को छ नायब सुबेदारको तपाईको 32,500 रुपियाँ पाउनु पर्ने थियो। अर्को छ सुबेदारको 40,000 लगभग है, लगभगमा मैले गरेको छु। अनि आयो अनेरी लेफ्टिनेन्टको चाहिँ 41,532 रुपियाँ जो बेसिक पेन्सनको आधारमा पाउनुपर्ने 54,000 रुपियाँ जो डिए अब्लिक डिआरको एरियर पाउनुपर्ने थियो है साथीहरू। अब आयो अनेरी क्याप्टेनको, अनेरी क्याप्टेनको डिए डिआरको बन्न जान्छ त्यो 43,716 रुपियाँ जुन बेसिक पेन्सनको आधारमा चाहिँ पाउनुपर्ने 57,700 रुपियाँ पाउनुपर्ने थियो, त्यो अहिलेसम्म पाएको छैन र कहिले पाउँछ भनेर सबैले चासो जिज्ञासाहरू लिइराख्नु भएको छ। आज म तपाईहरूको जिज्ञासा बिल्कुलै क्लियर गर्नेवाला छु, त्यसले गर्दाखेरि भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। साथीहरू, यो कोरोना कालको 18 महिनाको डिए नदिनुको मेन कारण छ, मुख्य कारण जो सरकारले जवाब दिएको छ। योभन्दा अगाडि जति पनि भूतपूर्व सैनिक सङ्गठनहरूले यसको लागि केसहरू अलरेडी लडिसकेको छ, कोर्ट केसहरू पनि परिसकेको छ, मुद्दा लगाइसके र पनि फैसला आएर पनि सरकारले जवाब दिएको छ है साथीहरू। सरकारले के जवाब दियो भन्दाखेरि चाहिँ यो अहिले सरकार बिल्कुलै घाटामा छ भन्ने छ सरकारको चाहिँ है। सरकार बिल्कुलै गरिब छ, सरकारमा बजेट बनेको छैन र जो पनि सरकारको जो कोरोना कालमा जो डिएडिआर जो उठाएको थियो, जो काटिएको थियो, त्यो डिएडिआर सबै कोरोना पीडितहरूको लागि खर्च भइसकेको छ भन्ने सरकारको मुख्य कुरा छ, भारत सरकारको साथीहरू। र अर्को कुरा के छ भने कोरोना काल पछाडि विभिन्न कल्याणकारी योजनाहरूमा जो सरकारले कोरोना कालको पैसा खर्च गरिसकेको छ भन्ने छ सरकारको। र अहिले सरकारसँग पैसा छैन र सरकार वित्तीय घाटामा छ। यसको मतलब तपाईले बुझ्नुभयो होला, अब पाउनुहुन्छ पाउनुहुन्न हैन, वित्तीय घाटामा छ अरे सरकार। त्यसले गर्दाखेरि तपाईको कोरोना कालको पैसा पाउन मुस्किल छ साथीहरू। अब अहिले हेर्ने हो भने हर साल भारत सरकारले कसरी घाटा छ त भन्ने पनि होला। अब हर साल चाहिँ भारत सरकारले चाहिँ तपाईको जीएसटी र जो इन्कम ट्याक्स कलेक्सन मात्र गर्ने हो भने धेरै फाइदामा छ साथीहरू, हेर्ने हो भने। र एउटा रिपोर्ट अनुसार अहिले सरकार वित्तीय रिपोर्ट अनुसार सरकार घाटामा छैन। भारत सरकार हर साल ट्याक्स कलेक्सन गरिरहेछ, जीएसटीबाट कर उठिरहेको छ। त्यो हिसाबले हो भने हर वर्ष चाहिँ यो चाहिँ वृद्धि हुँदै जाँदैछ, मतलब सरकार फाइदामै छ है, सरकारको एकदमै हर वर्ष फाइदामा छ भन्ने छ। तर जुन सरकारले दिनु नसक्नुको कारण जो मैले भने, जो डिएडिआर 34,402 करोड रुपियाँ चाहिँ जुन पैसा कोरोना कालमा जो डिएडिआर काटेर राखिएको थियो त्यो खर्च भइसकेको छ भन्ने चाहिँ सरकारको भनाइ छ। त्यसले गर्दाखेरि अघि कल्याणकारी योजना चलाएको थियो हैन, त्यसमा खर्च भयो भन्ने छ। अर्को के भनेको छ सरकारले, कोरोनाको बादमा कोरोना जुन महामारी चल्यो त्यसको पछाडि सरकारलाई धेरै आर्थिक बोझ परेको थियो, त्यहाँबाट अझै पनि सरकार निक्लिन सकेको छैन भन्ने छ। त्यो कारणले तपाईको 18 महिनाको डिएडिआर पाउन सक्दैन र सरकारले दिन सक्दैन भन्ने चाहिँ सरकारको भनाइ छ है साथीहरू। यही थियो साथीहरू हैन, आर्थिक बोझ आर्थिक सङ्कट सरकारलाई छ भन्ने चाहिँ सरकारले जवाब दिइसकेको छ यो। त्यसले गर्दाखेरि यो 18 महिनाको जुन डिएडिआर छ तपाईहरूले अहिलेको लागि चाहिँ आश नगर्दा हुन्छ सिधै भन्नुपर्दा हैन, मेन कुरा त्यही हो। र जुन दिन सरकारको मुड राम्रो हुन्छ, सरकार घाटामा छ भन्ने छ, तर घाटामा छैन, एउटा वित्तीय रिपोर्टले पनि जनाएको छ सरकार घाटामा छैन। हर साल जो ट्याक्स र तपाईको जीएसटीबाटै धेरै धेरै के अरे फाइदामा छ, हर वर्ष यो फाइदा चाहिँ वृद्धि हुँदै जाँदैछ भनेपछि सरकार कसरी घाटामा गयो त भन्ने हो। र जुन अघि भने तपाईको कोरोना कालमा जो 34,402 करोड रुपियाँ जुन थियो डिएडिआरको पैसा, त्यो कोरोना पीडितहरूलाई खर्च गरिसकेको कुरा सरकारले जनाएको छ। त्यसले गर्दाखेरि सरकारले अहिले दिन सक्दैन भन्ने चाहिँ सरकारको भनाइ क्लियर छ। र जुन दिन सरकारको मुड राम्रो होला हैन, र दिनु चाहेमा सरकारले दिन सक्छ। जुन दिन फाइदामा छ भन्ने सरकारको मन या दिमाग आउँछ, विचार आउँछ सरकार फाइदामा छ भन्ने, त्यो त्यतिखेर तपाईँको कोरोना कालको जो डिएडिआर चाहिँ वापस आउँछ। र जति पनि यो भ्रामक न्युजहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ दिन्छ दिन्छ, तर यो अहिलेसम्म क्लियर भएको छैन। र अहिले सरकारले भनेको छ दिन सक्दैन, सरकार आर्थिक बोझमा छ, आर्थिक भारमा छ, आर्थिक घाटामा छ सरकार। त्यसले गर्दाखेरि जुन कोरोना कालको पैसा अब दिन सक्दैन भन्ने चाहिँ क्लियर भनेको छ है साथीहरू। हस् त, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने नभुल्नु होला। अहिलेको लागि भिडियो यति नै बन्द गर्न चाहन्छु। हस् त, धन्यवाद।